पाउनु पढ्नु साथीहरू, एकैछिन है। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको पनि 37 वर्ष भयो। 37 वर्षसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा वडा सदस्य समेत जित्न नसक्नुको कारणहरू आज उहाँले खुलाइरहनु भएको छ। साथीहरू, मङ्गोल नेसनल अर्गनाइजेसनमाथि कति धेरै षड्यन्त्रहरू भएको रहेछ भन्ने कुरा उहाँले बताइरहनु भएको छ। साथीहरू, उहाँको भनाइ पुरा सुनौँ त। साथीहरू, उहाँको भनाइ तपाईँहरूले सुनिसकेपछि उहाँको भनाइ तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू राख्नुको निम्ति पनि म सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद। सबैजनाको जय होस्। जय मङ्गोल, जय मूलवासी।
साम्बाङज्यू, तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको 37 वर्ष पुगिसक्यो। तपाईँले निर्वाचनमा पनि तपाईँहरूको सङ्गठनले भाग लिँदै आएको छ र अहिलेसम्म चाहिँ भने जस्तो मत परिणाम ल्याउन नसक्नु कारण चाहिँ के होला, त्यो बताइदिनुहोस् न।
यस्तो हो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दर्ता नदिएन निर्वाचन आयोगले र 18 वर्ष पछाडि पनि पटक पटक चाहिँ अब निर्वाचन आयोगले नै नाम परिवर्तनको कुरा होइन, अब चाहिँ कहिले चाहिँ चुनाव चिन्ह हराइदिने, त्यो कारणले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा अब चाहिँ हामीले चाहिँ यो वैचारिक क्रान्तिले नै अब यो मुलुकमा सत्ता परिवर्तन गर्छौँ, अब सरकारमा पूर्ण रूपले हामी विजय भएर जानेछौँ भन्न पनि चाहन्छु।
तपाईँहरूको सङ्गठनले चाहिँ चुनाव चाहिँ कहिलेसम्म जित्छ होला?
होइन, अब अघि पनि भने अहिलेसम्म विभिन्न शक्तिहरूसँग लड्नु परेको थियो होइन, र अब आउने दिनहरूमा चाहिँ हामी चुनावको लागि मात्रै तयारी छौँ र चुनावको लागि आउने जहिले भए पनि हामी पूर्ण रूपले जित्छौँ।
साम्बाङज्यू, अब तपाईँले अघि भन्नुभयो 18 वर्षसम्म त मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा दल दर्जा दिएन। 18 वर्ष पछाडि चाहिँ तपाईँहरू अहिलेसम्म तपाईँको सङ्गठनले गर्दै आएको काम चाहिँ तपाईँले हासिल गरेको उपलब्धि चाहिँ के होला?
होइन, यो अब अघि पनि भने लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार बचाउनु थियो होइन, यो बचायौँ। विभिन्न शक्तिहरू लागेका थिए यो होइन धर्मनिरपेक्ष र प्रान्तीय सरकार धराशय बनाउनुलाई, यो चाहिँ अब पूर्ण रूपले संस्थागत बलियो भयो होइन। अब कहिले पनि मेटेर मेटिँदैन होइन, विभिन्न जुनसुकै पार्टी आए पनि मेटेर मेटिँदैन। अब हामी बलियो भएका छौँ। अब चाहिँ आउने दिनहरूमा चाहिँ हाम्रो चुनाव चाहिँ मात्रै छ हाम्रो काम कार्यहरू।
साम्बाङज्यू, तपाईँले अघि भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनलाई त विभिन्न कालखण्डदेखि चाहिँ षड्यन्त्र गर्दै आएको छ साम्राज्यवादीहरूले होइन, यो कुरोहरू तपाईँले खुलाइदिनुहुन्छ? के के षड्यन्त्र भयो एमएनओमा अहिलेसम्म चाहिँ?
होइन, यहाँलाई के प्रश्न गर्न चाहन्छु भने 18 वर्षसम्म दर्ता दिएन होइन, 18 वर्ष पनि जस्तो 2074 सालमा स्थानीय चुनावमा चुनाव चिन्है कुखुराको भाले नै दिएन होइन, र यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि अब नाम परिवर्तन गर्नुपर्छ बारम्बार हामीलाई चिठी पठाएको थियो हजुर, मङ्गोल नेसनल अर्गनाइजेसन नाम परिवर्तन गर्नुपर्छ, मङ्गोल यो भएन भनेर भनेर होइन, र खारेज गर्छ कुरामा आएको थियो।
तपाईँको सङ्गठनलाई। नाम परिवर्तन गरेन भने खारेजी कुरो पनि आइरहेको थियो होइन?
तर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन नाम पनि परिवर्तन गर्न सकेन होइन, र चाहिँ अब पछाडि चाहिँ अब यिनीहरूले चाहिँ नयाँ नयाँ पार्टी सिर्जना गरेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई नजित्नका लागि नयाँ पार्टीहरू त्यो जस्तो अहिले नयाँ भनौँ सरकारमा भएका होइन चाहिँ अगाडि ल्याइयो, किनकि यहाँ चाहिँ मङ्गोलै अनर्थ हो नि त।
कुन कुन पार्टीहरू खोलियो त त्यो बताइदिन सक्नुहुन्छ?
त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न समयमा हामीले लडाइँ लडिराख्नु थियो साम्राज्यवादीहरू नीतिहरूसँग विभिन्न चाहिँ सँग लडाइँ लड्नु पर्यो। तर अब आउने दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्न मात्रै बाँकी छ होइन, अब आउने दिनहरूमा हामीले चुनाव जित्छौँ।
साम्राज्यवादीहरूसँग लड्ने लडाइँ सबै लडिसक्नुभयो।
सबै लडिसक्यौँ। हजुर, आउने दिनहरूमा हामी पूर्ण रूपले बहुमतले जितेर बहुमतको सरकार गर्छौँ।
तपाईँ।